दृष्टि नमुना।
बृष राशि हुने व्यक्तिहरूका लागि साउन महिना उत्साहवर्धक महिना रहेको छ। साउन महिनाभरि नै बृष राशि हुने व्यक्तिहरूको अत्यन्त राम्रो समय रहने ग्रह गोचरको स्थान रहेको छ। अड्किएका काम सजिलै बन्ने समय रहेको छ र नयाँ काम गर्न जोस जाँगर समेत वृद्धि भएर जान सक्ने परिस्थिति आउन सक्छ। परिस्थितिवश अनुकूल समयमा चाहिँ सही कार्य लिन सकिने, जो साथै जोस र जाँगर वृद्धि भएर जान सक्छ। बिस्तारै परिस्थिति अनुकूल बन्दै जानाले नयाँ अवसरहरू जुट्ने र मेहनतले उपलब्धि समेत दिलाउन सक्ने स्थिति रहन्छ। मेहनती वर्गका लागि उपलब्धिमूलक महिनाको रूपमा रहेको छ साउन महिना भने घर गहना र भौतिक साधन जुट्नाले समेत विभिन्न खालका चाहिँ भौतिक स्रोत साधन जुटाएर अगाडि बढ्न सकिने समय रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग सहयोगी बन्नेछन्। प्रतिष्ठित व्यक्तिसँगको सहयोग र सम्पर्कका कारणले गर्दा हुँदै महत्त्वपूर्ण कार्य बन्न सक्ने समय रहेको छ भने बल, तेज, पराक्रम बढ्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाएर कार्य गर्न सकिने समय रहेको छ। साथसाथै सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि, परोपकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो समय व्यतीत हुने देखिन्छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्ने अथवा नोकरी गरिरहेका व्यक्तिहरूको पदोन्नति र यदि प्रयास गर्दा हुँदै चाहिँ अनुकूल स्थानमा स्थानान्तरणको बलियो सम्भावना भएका कारणले गर्दा हुँदै नोकरी जागिर गरिरहेका व्यक्तिहरूका लागि अथवा जागिरको खोजीमा, नोकरीको खोजीमा रहने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्त शुभ महिना रहेको देखिन्छ। उद्योग धन्दा तथा पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि, कल कारखाना उद्योग धन्दामा कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त राम्रो रहनेछ। लगानीकर्ताले उद्योग धन्दा र पेसा व्यवसायमा लगानी गर्दा महत्वाकांक्षी कार्य अगाडि बढाउँदा हुँदै उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ। आर्थिक पक्ष भने सबल बन्दै जानेछ। विभिन्न खालका आर्थिक अवसरहरू प्राप्त हुन सक्छन्। सेयर बजार, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि समेत अत्यन्त सबल समय रहेको छ। तर हट गर्ने बानी अथवा आफ्नो चाहिँ जिद्दीपनाका कारणले गर्दा हुँदै आफ्ना साथीभाइहरू भने केही टाढिन सक्छन्। आफूले बोलेको गलत बोलीको अर्थ लाग्नका कारणले गर्दा हुँदै आफ्ना सहकर्मी अथवा सहपाठी साथीहरू टाढिन सक्ने भय रहने भएकाले बाणीलाई विशेष ख्याल गरेर मात्र प्रस्तुति गर्नुपर्ने देखिन्छ। तर विभिन्न खालका अवसरहरूले अथवा साथी सङ्गतहरूको चाहिँ सुझाव अनुसार आफ्ना बोली व्यवहार र वचनहरू सुधार गर्दै जाँदाखेरि पनि समय अत्यन्त शुभ हुने देखिन्छ। साथीभाइको सहयोग समेत राम्रो पाउन सकिने स्थिति रहन्छ। साथीभाइको सहयोग प्राप्तिले गर्दा हुँदै परिस्थिति अनुकूल पनि बनाउन सकिन्छ। यो श्रावणको 22 गते पछाडि समय अत्यन्त सबल बन्दै जानेछ। श्रावण 22 गते पछाडिको समय बृष राशि हुने व्यक्तिहरूको चाहिँ सूर्यको प्रभावका कारणले गर्दा हुँदै अत्यन्त शुभ हुने देखिन्छ। आर्थिक क्षेत्र अत्यन्त सबल भएर जान सक्छ भने भूमिको उपयोग र कृषिबाट समेत प्रशस्त लाभ उठाउन सकिने समय रहन्छ। उक्त समयमा भने भूमिको कारोबार गर्ने व्यक्तिहरूका लागि अथवा कृषि कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ फल, शुभदायक समय रहनेछ श्रावणको 22 गते भन्दा पछाडि। र लगानीकर्ताहरूले समेत व्यावसायिक मार्ग अवलम्बन गर्ने, नयाँ ठोस रणनीति अवलम्बन गर्न सकिने अथवा नयाँ व्यवसायको सुरुवाती गर्न सकिने, नयाँ कार्यहरूको थालनी गर्न सकिने अत्यन्त शुभ समय रहनेछ। त्यसैगरी साउन महिनामा सूर्यको गोचरले भाग्य वृद्धि समेत गराउने र शक्तिशाली बनाउने समय पनि रहेको छ। सूर्य गोचरको राम्रो प्रभाव पर्नका कारणले गर्दा हुँदै साउन महिनामा बृष राशि हुने व्यक्तिहरूको अत्यन्त राम्रो अवस्थिति रहन्छ। कला र गलाको प्रभाव बढ्नेछ। विशेष गरी कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय रहनेछ। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने अत्यन्त शुभ समय रहेको छ। नयाँ कार्यको थालनी गर्नका लागि चाहिँ अत्यन्त समय राम्रो भएका कारणले गर्दा हुँदी लामो समयदेखि बनाइरहेका योजनाहरू छन् भने यो महिना अवलम्बन गर्न सकिन्छ। साउनको 22 गते पछाडि अवलम्बन गर्न सकिन्छ। यो साउनको सुरुवातीको समयमा भने केही चुनौतीहरू आउन सक्छन्। ती चुनौतीहरूलाई समेत अवसरमा परिणत गरेर चाहिँ उपलब्धि प्राप्ति गर्न सकिने स्थिति रहन्छ। ठूला व्यक्तिहरूले तपाईँको मेहनतको प्रशंसा गर्ने भएका कारणले गर्दा हुँदी उत्साहित भएर कार्यमा अगाडि बढ्न सकिने महिना रहेको छ। 22 गतेबाट चाहिँ सामाजिक र राजनीतिक कार्यमा समेत केही सुधार आउन सक्छ। तर कुनै पनि सरकारी क्षेत्रबाट अथवा राजनीतिक क्षेत्रबाट भने केही बाधा व्यवधान अडचनहरू आइपर्न सक्ने भएकाले विशेष ख्याल गर्नुहोला। समय शुभ रहे तापनि महिनाको उत्तरार्धको समयमा भ्रमणको स्थितिमा केही दुर्घटना हुन सक्ने, स्वास्थ्यमा अथवा सौन्दर्यतामा चाहिँ केही हानि नोक्सानी हुन सक्ने अथवा खर्च गर्नुपर्ने, धन खर्च गर्नुपर्ने परिस्थिति आउन सक्ने भएकाले यो महिनाको उत्तरार्धको समयमा अलिक बढी ख्याल गर्नुपर्ने स्थिति रहन्छ आफ्नो स्वास्थ्यको र आफ्नो सौन्दर्यताको बारेमा। यो महिना साउन महिनाका लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 6 अङ्क रहेको छ भने शुभ रङ निलो र रातो रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व अथवा कार्यको थालनी गर्नु पूर्व अथवा कुनै योजनाको शुभारम्भ गर्नु पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेका कार्यहरूबाट अत्यन्त राम्रो फल प्राप्त गर्न सकिने स्थिति रहन्छ 2081 साल श्रावण महिना वृष राशि हुने व्यक्तिहरूका लागि। अन्य राशिहरूको राशिफलमा मासिक तथा दैनिक साप्ताहिक राशिफल हेर्नका लागि भिडियो लिङ्कमा गएर चेक गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राशिफलसँग सम्बन्धित अन्य विभिन्न खालका चाहिँ ज्ञानवर्धक सामग्री प्राप्त गर्न समेत सक्नुहुनेछ।